कस्तो भिडबाट मलाई त भगवान्ले मात्रै बनाउनु भयो होला कि कलाकार जस्तो लाग्छ कि। यत्र यत्र पाखुरा भएका होइन, टाटु हानेका, कुण्डल झुन्ड्याएका, कोही कपाल लामो पालेका, अग्ला कोही कोही के होइन, काका खोजे काका त्यहीँ छन्, मामा खोजे मामा त्यहीँ, फुपू खोजे फुपू, हिरो खोजे हिरो, हिरोनी खोजे हिरोनी, सबै त्यहीँ छन् क्या, उपस्थित छन् क्या। म यस्तो थिएँ कि मलाई किन छान्ने किन छान्ने होइन, तैपनि त्यो भिडबाट म कसरी छान्ने होला, मलाई कसरी छान्नु भयो होला जस्तो लाग्छ भन्नुभयो। अनि त्यो चाहिँ ढिकी च्याउ भन्ने बनाएको हो खामले, खास मेरी भाषाभन्दा पहिला चाहिँ ढिकी च्याउ भन्ने एउटा बनाइयो। त्यो ढिकी च्याउमा चाहिँ त्यो माग्ने बुढाको क्यारेक्टर चाहिँ त्यहाँ थियो। त्यो ढिकी च्याउ भन्ने आएन, त्यो डमी मात्रै भयो, त्यो खिचियो, त्यो 35 मिनट जतिको त्यो भयो होला। त्यसपछि त्यो आएन, नआएपछि अनि त्यो भित्रको पात्र एउटा चाहिँ झिकेर त्यो माग्ने बुढो चाहिँ मन परेको थियो हामीलाई कि त्यो केही केही पल्लो घरमा लफडा पर्दाखेरि चाहिँ बाबु खर्स्यानी होला भन्ने, अरू बेला माग्थेन फेरि। अनि श्रीमान श्रीमतीको के के किचकिच परिरहेको बेलामा चाहिँ गएर बाबु छात्या होला, एकछिन ससुराली गएर आउँ भनेको पानी यही बेला पर्दैन भन्ने, क्यामेरा होला भन्ने फेरि गएर किचकिच गरिरहने क्या, झिलिक्क एकचोटि सासु ससुरासँग फोटो खिचौँ कि भन्ने यस्तो खालको त्यो यसो गर्दा हाँस्छ कि भन्ने खालको त्यो पनि एकदमै अल्लारे बुद्धिमै भनौँ न। त्यो माग्ने बुढो पनि किन बुढो बनाइयो होला भन्दा अहिले लाग्दा कि त्यो हामीलाई चाहिँ कन्फिडेन्स भएन क्या, त्यो यसरी हाँस्ला भन्ने केहीमा भएन। अब त्यो बुढो भएपछि हाँस्छ कि, अनि त्यसलाई चाहिँ जबरजस्ती बुढो बनाएर त्यो दाँत साँत कालो लगाउने, अलिक कुप्रो परेर हिँड्ने, अनि त्यो सबै अनुहार देख्दा त ठिटै देख्छ फेरि। अनि त्यसलाई चाहिँ त्यो माकल टोपी दिएपछि त अनुहार मात्रै ए गरेपछि बुढो जस्तो अलिक पत्याउँछन् कि भनेर क्रममा चाहिँ त्यो बन्यो भनौँ न। हिजोआजको कुरा एकदम धेरै लोकप्रिय थियो। अनि म चाहिँ त्यतिखेर रेडियो पत्रकारिता गर्दै थिएँ भनौँ न। अब म अन्तर्वार्ता लिन गइरहनु पर्थ्यो। अनि सन्तोष पन्त, आदरणीय सन्तोष पन्त दाई, उहाँसँग चाहिँ अन्तर्वार्ता लिन गएँ। गोपालराज मैनाली दाईकोमा लिएँ, त्यसपछि बसु दिदी, आदरणीय दाई दिदीहरू सबैको मैले अन्तर्वार्ता लिएको छु कि। त्यो लिँदै जाँदाखेरि चाहिँ त्यो एउटा जीवनशैली उहाँहरूको त्यो देख्दै जाँदाखेरि एउटा त्यो के जस्तो कि त्यो सुनसँग त्यो दल्दै जाँदाखेरि फलाम पनि पहेँलो पहेँलो भए जस्तो हुन्छ नि, कता कता मलाई पनि त्यो कलाकार बनौँ बनौँ जस्तो त्यो रहर बढ्दै गयो। अनि त्यसपछि सन्तोष पन्त दाजुलाई मैले अनुरोध गरेँ, के गर्नुपर्छ, मैले हिजो आज कुरामा खेल्न लाग्थेँ, यस्तो लोकप्रिय थियो होइन, त्यो अब अचम्मैको कुरो थियो कि त्यतिखेर त्यो खेल्नु मेरो लागि, अरूलाई सामान्य कुरा होला। अनि मैले सोधेपछि उहाँले चाहिँ अभिनय सिक्नुपर्छ भन्ने कुरा गर्नुभएपछि अनि म अभिनय कक्षा जोडिएँ भनौँ न। त्यसमा कस्तो भिडबाट मलाई त भगवान्ले मात्रै बनाउनु भयो होला कि कलाकार जस्तो लाग्छ कि। यत्र यत्र पाखुरा भएका होइन, टाटु हानेका, कुण्डल झुन्ड्याएका, कोही कपाल लामो पालेका, अग्ला कोही कोही के होइन, काका खोजे काका त्यहीँ छन्, मामा खोजे मामा त्यहीँ, फुपू खोजे फुपू, हिरो खोजे हिरो, हिरोनी खोजे हिरोनी, सबै त्यहीँ छन् क्या, उपस्थित छन् क्या। म यस्तो थिएँ कि मलाई किन छान्ने किन छान्ने होइन, तैपनि त्यो भिडबाट म कसरी छान्ने होला, मलाई कसरी छान्नु भयो होला जस्तो लाग्छ कि। मेरो पसल चाहिँ टुङ्गिँदै गइसकेको थियो, बाटो बढाउने भन्दाखेरि चाहिँ त्यो पसल काटिँदै काटिँदै सानो सानो हुँदै गइरहेको थियो। म एक हिसाबले म चाहिँ पुल काटेर वारी आइसकेको पैदल यात्री जस्तै थिएँ कि। अब मेरो उता जाने बाटै थिएन कि, अब मलाई भए यही क्षेत्रमा हुन्छ, नभए अब मेरो टुङ्गियो भन्ने थियो। त्यो हिसाबले चाहिँ अब यता भविष्य सुरक्षित छ कि छैन भन्दा पनि मैले यहाँ केही गर्नै पर्छ, मेरो उपाय छैन भन्ने नै थियो। मैले आदरणीय दीपक दाई, आदरणीय जित दाई, उहाँहरूको पनि मैले अन्तर्वार्ता ल्याएको छु कि। अनि अन्तर्वार्ता लिँदै जाँदाखेरि चाहिँ त्यतिमा सानो मात्रै चिन्जान भयो। अब मैले चिनेँ, उहाँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न फेरि होइन, नचिन्नु पनि सक्नुहुन्छ नि त। अनि कमलादीमा चाहिँ नेपाल arts and dance centre भन्ने चाहिँ अभिनय सिकाउने ठाउँ थियो। त्यहाँ दमन रूपहेती दाई, आदरणीय मेरो गुरु, उहाँले अभिनय सिकाउनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ जितु दाई र दीपक दाईको चाहिँ दिपा दिदी पनि त्यहाँ चाहिँ जमघट हुने त्यो चाहिँ थलो थियो कि होइन। त्यो चाहिँ राजेश दाई, लक्ष्मी दिदी, उहाँहरू चाहिँ त्यसको चाहिँ त्यो आर्ट एन्ड डान्स सेन्टरको साहु हुनुहुन्थ्यो भनौँ न, उहाँहरूले पनि डान्स सिकाउनुहुन्थ्यो। अनि त्यहाँ भेट भएकै कारणले जित दाईलाई पनि मैले अनुरोध गर्न पाएँ, मैले अभिनय काहीँ गर्न पाउँछु कि भनेर। अनि के लेख्या छ भने भाइ लेख्न पनि जाने रहेछ, अलिअलि लेख्या छ भने हुन्छ भन्नुहुन्थ्यो जित दाईले पनि। अनि दीपक दाई पनि त्यहाँ आइरहने कारणले गर्दाखेरि चाहिँ तितो सत्य सुरु हुनुभन्दा अगाडि नै हो त्यो कुरा।
त्यतिखेरसम्म मैले चाहिँ गीताञ्जली अनि नेपाल वानमा एउटा लोकलहरी भन्ने आउँथ्यो दमन दाईको चाहिँ, त्यसपछि त्यही दुईवटा होला। यो दुईवटा आइरहँदाखेरि चाहिँ अब दीपक दाईले तितो सत्य ल्याउने रे भन्ने कुरा सुरु भयो। सुरु भएपछि सुरुमै मैले दाई ल है म पनि छु है, म एकदम अभिनय यहीँ सिकिरहेको छु यसो यसो भनेर म भन्थेँ त्यहाँ। अब तर पछि सुरुमै म दीपक दाईको आँखामा परिनँ, किनभने उहाँलाई पनि अब त्यो कार्यक्रम बिकाउने खालको कलाकारहरू चाहिन्थ्यो होला। कसलाई खोज्नुभयो, सुरु गर्नुभयो, 18-19 भाग गइसक्यो, तितो सत्य हिट पनि भइसक्यो, मलाई त बोलाउँदै बोलाउनु होइन, त्यसरी भएको थियो भनौँ न। अनि पछि चाहिँ अब म लेख्न पनि सक्छु अलिअलि भनेर त्यसरी चाहिँ अलिक प्रेसर दिन्थ्यौँ हामी। अनि त्यस पछाडि चाहिँ ल नि त हेरौँ भनेपछि 2-4 भाग हामीले लेखेका पनि थियौँ। त्यसपछि ट्याक्सी ड्राइभरको अलि लामै 5-6 भागको खेल्न पनि पाएको थिएँ, एकदमै चलेको बेला त्यो धेरै ठुलो कुरा थियो त्यतिखेर। खास चाहिँ जिरे खोर्सानी सुरु भयो तितो सत्यपछि, तितो सत्य सुरु भएको एक वर्षपछि जिरे खोर्सानी सुरु भयो। जिरे खोर्सानी सुरु भएपछि जिरे खोर्सानीको चाहिँ व्यवस्थापक थिएँ म। व्यवस्थापक भन्नाले के के पर्थ्यो भन्दाखेरि चाहिँ कलाकारलाई चोकमा लाने ल्याउनेदेखि अब स्पट बोय पनि त्यही नै हो, व्यवस्थापक पनि त्यही हो भनौँ न। अब खाजा खानाको व्यवस्था गर्नेदेखि लिएर चिया लाने ल्याउने, थर्मस बोकेर चिया लाने पनि यसोहरू पनि पर्थ्यो, त्यो सबै गरिन्थ्यो। गर्दै गर्दै गएपछि पछि अनि त्यो कार्यक्रम हिट हुँदै गएपछि चाहिँ त्यो कलाकारहरू खोजेर ल्याएर कार्यक्रमलाई चाहिँ कसरी राम्रो बनाउने भन्नेतिर गयो। हामीले चाहिँ अवसर अलिक कम पाउने जस्तो भयो त्यहाँनिर भनौँ न। हामीले मनले अलिक धेरै पाए हुन्थ्यो भन्ने हुन्छ, तर अब त्यो निर्देशकलाई त कार्यक्रम जोगाउनु र कार्यक्रममा हिट गराउनु हुन्छ। त्यसो हुँदाखेरि थोरै थोरै असन्तुष्ट हो कि जस्तो भइयो। त्यो दमन दाई पनि थोरै थोरै असन्तुष्ट हो कि जस्तो, दाईको पनि कम कम हुने। अनि त्यसपछि सीतारामजी पनि, अनि हामी तिनजना चाहिँ अब अर्को एउटा गर्ने त केटा हो भन्नुभयो दमन दाईले, ल के गर्ने त भनेपछि मैले यहाँ एउटा च्यानल पत्ता लगाएको छु भन्नुभयो। अनि त्यो चाहिँ ढिकी च्याउ भन्ने बनाएको हो हामीले, खास मेरी भाषाभन्दा पहिला चाहिँ ढिकी च्याउ भन्ने एउटा बनाइयो। त्यो ढिकी च्याउमा चाहिँ त्यो माग्ने बुढाको क्यारेक्टर चाहिँ त्यहाँ थियो। त्यो ढिकी च्याउ भन्ने आएन, त्यो डमी मात्रै भयो, त्यो खिचियो, त्यो 35 मिनट जतिको त्यो भयो होला। त्यसपछि त्यो आएन, नआएपछि अनि त्यो भित्रको पात्र एउटा चाहिँ झिकेर त्यो माग्ने बुढो चाहिँ मन परेको थियो हामीलाई कि त्यो केही केही पल्लो घरमा लफडा पर्दाखेरि चाहिँ बाबु खोर्सानी होला भन्ने, अरू बेला माग्थेन फेरि। अनि श्रीमान श्रीमतीको के के किचकिच परिरहेको बेलामा चाहिँ गएर बाबु छाता होला, एकछिन ससुराली गएर आउँ भनेको पानी यही बेला पर्दैन भन्ने, यो क्यामेरा होला भन्ने फेरि गएर किचकिच गरिरहने क्या, झिलिक्क एकचोटि सासु ससुरासँग फोटो खिचौँ कि भन्ने यस्तो खालको त्यो यसो गर्दा हाँस्छ कि भन्ने खालको त्यो पनि एकदमै अल्लारे बुद्धिमै भनौँ न। त्यो माग्ने बुढो पनि किन बुढो बनाइयो होला भन्दा अहिले लाग्दा कि त्यो हामीलाई चाहिँ कन्फिडेन्स भएन क्या, त्यो यसरी हाँस्ला भन्ने केहीमा भएन। अब त्यो बुढो भएपछि हाँस्छ कि, अनि त्यसलाई चाहिँ जबरजस्ती बुढो बनाएर त्यो दाँत साँत कालो लगाउने, अलिक कुप्रो परेर हिँड्ने, अनि त्यो सबै अनुहार देख्दा त ठिटै देख्छ फेरि। अनि त्यसलाई चाहिँ त्यो माकल टोपी दिएपछि त अनुहार मात्रै ए गरेपछि बुढो जस्तो अलिक पत्याउँछन् कि भनेर क्रममा चाहिँ त्यो बन्यो भनौँ न। हामी चाहिँ प्रवासनबाट आएको कारणले गर्दा, त्यो प्रवासनहरू गरिराख्ने कारणले गर्दा प्रवासन गर्नलाई चाहिँ अब केही न केही उटपट्याङ नगरी मान्छे हाँस्दैनन् होइन, कि त अलिकति यसरी बोल्न पर्ला, अलिकति अथवा केही अब चाहिँ फरक सामान बोकेर हिँड्नु पर्ला होइन, लुते कुकुर भने जस्तो केही बोकेर हिँड्नु पर्ला अथवा केही पर्ला भन्ने नै हामीलाई त्यस्तो थियो। त्यसो भएर चाहिँ अलिकति भइराखेको भन्दा अलिकति फरक, जस्तो त्यहाँ तपाईँले देख्नुहुन्छ नि त्यतिखेरै हो दुइटै पात्र सिर्जना भएको धुर्मुस पनि माग्ने बुढा पनि। अनि सीतारामजीले चाहिँ नि त्यो अलिकति त्यसलाई के शब्द भनौँ, त्यसलाई अलिकति गल्ठ्याङ्ग्रे गल्ठ्याङ्ग्रे खालको ए बा गर्ने यस्तो खालको गर्नुभयो होइन। अनि मैले चाहिँ त्यस्तो खालको गरेँ भनौँ न। अब दुइटै प्रयोग हो त्यो, अब यसरी हुन्छ कि भनेर गरेको प्रयोग हो। सिरियलको हाम्रो पनि त्यस्तै भयो होला, 4 भाग चाहिँ सुपर फ्लपै भयो। त्यो चाहिँ सहरको थियो, त्यो चाहिँ हामीले यता नरेफाँटतिरै कोटेश्वरतिरै खिचेका थियौँ। त्यो चाहिँ हामी गाउँमा जन्मेको सहरको कथा हामीलाई आउँदो रहन्छ कि, हामीलाई यहाँको त्यसको गहिराई थाहा हुँदो रहन्छ। अब गाउँको भए थाहा भइराखेको त्यो बारीमा दौडिने, रुखमा चढ्ने, घाँस काट्ने, मल बोक्ने, त्यो त हामीले गरेर आइराखेको चिज। अब यो सहरको गर्दाखेरि चाहिँ त्यसको गहिराइमा हामी पुग्न सकेनछौँ। त्यो 4 भागमै बन्द हुने कुरा भइगयो, आकस्मिक बैठकै बस्यो। सीतारामजीसँग चाहिँ नि हामीले करिब 7-8 वर्ष काम गऱ्यौँ। त्यसपछि अब आफआफ्नो बाटो, उहाँ समाजसेवाको पाटोतिर, म चाहिँ यतैतिर भन्दा आफ्नो आफ्नो फरक विचार आयो होला त्यहाँ, तर हाम्रो बिचमा नराम्रो चाहिँ त्यस्तो कहिले पनि भएन। अहिले पनि एकदमै एक आपसमा सौहार्दता छ त्यसमा। अनि विल्सन भान्जासँग चाहिँ जोडी बाँधेको होइन, उहाँ आफै स्ट्यान्डअप गरेर गरिखान सक्ने सक्षम व्यक्ति हो। खालि उहाँले चाहिँ बरु मलाई समेटेर यसो हिँडौँ न काका, दुई चार ठाउँ गरौँ घुमौँ भन्ने हिसाबले मात्रै गरिएको, त्यस्तो उहाँसँग चाहिँ जोडी बाँधिएर यस्तो जाने भन्ने खालको त्यस्तो थिएन। विविध कारणहरूले गर्दा चाहिँ अब तितो सत्य जिरे खोर्सानी मेरी बासै पनि कहिले बन्द हुने कहिले चल्ने घच्याक घुचुक यस्तै यस्तै चलिराखेको थियो। अब केही फरक निकास खोजिराखेको थियो भनौँ न। त्यो हिसाबले चाहिँ भइराखेको बेला चाहिँ दीपक दाईले चाहिँ यस्तो खालको प्रस्ताव ल्याउनु भयो कि छ एकान छ, छ एकान छ नै त नभनौँ, एउटा फिल्म गरौँ न, हामी सबै मिलेर गऱ्यो भने हुन्छ भन्ने खालको प्रस्ताव ल्याउनु भयो। अनि हामीले त्यसमा सहमत भयौँ भनौँ न। शिवरी दाईले ठट्टा गरेर भनेको कुरा किस्साहरू पनि छन् नि त्यहाँ। अब दीपक दाईले चाहिँ 6जना हिरो यस्तो खालको बनाउने भनेर भन्नुहुन्थ्यो। अनि म त्यतिखेर चाहिँ मेरो युकेमा चाहिँ सो चलिरहेको थियो, मेरो 22-23 सो थियो, त्यहाँ कार्यक्रम भइरहेको थियो। अनि त्यो सो छोडेर म सुटिङमा आएको हो, अनि ठ्याक्क सकेर आएको भनौँ न। आउँदाखेरि चाहिँ अनि शिवरी दाईले भन्नुहुन्थ्यो, अहिले हिरो बन्छु भनेर आएर बनाउँछ हिरो, गिरी र कटुलाएर दौडाउँछ तिमीहरूलाई हेर्न, आफू चाहिँ हिरो भएर नाच्दैछ, तिमीहरूलाई कटुलाएर दौडाउँछ भन्नुहुन्थ्यो कि। त्यो किस्साहरू पनि बजारमा यत्रतत्र छ। सुरु गर्दा चाहिँ अलिअलि शङ्का चाहिँ सबैको थियो, थोर थोरै भनौँ न। अब किनभने हामी आफैमा एक आपसमा प्रतिस्पर्धी जस्तो पनि थियौँ अलिकति, हो कि जस्तो, कार्यक्रम पनि आफै प्रतिस्पर्धामा हो कि जस्तो लाग्थ्यो नि। तितो सत्य जिरे खोर्सानी मेरी बासै गायत्रा हुँदाखेरि पनि त्यस्तै कसले बढी हँसायो भने जस्तो हुने गर्थ्यो। तर नराम्रो चाहिँ फेरि थिएन, तैपनि अलिअलि अलिअलि थोर थोर शङ्का चाहिँ के हो कसो हो, हिरो त भनेको छ, कति हिरो हो होइन, कति पर्सेन्ट हो त्यहाँनिर त्यो रोल चाहिँ भन्ने पनि अलिअलि त हुन्थ्यो, एक आपसमा कुराहरू पनि हुन्थ्यो। मलाई चाहिँ अहिलेसम्म पनि म छक्का पन्जाभन्दा बाहिर छु जस्तो लाग्दैन। म यो अहिले पछिल्लो पटक बाहिर फिल्म गरेको पनि अब छक्का पन्जा चाहिँ अहिले तत्काल नगर्ने, 2-3 वर्ष ब्रेक गर्नु पर्ला भन्ने कुरो भएपछि चाहिँ म खास बाहिरको प्रेसर थेग्नै नसकेर इन्डस्ट्रीमा चाहिँ यति धेरै मलाई चलचित्रलाई भन्नुहुन्थ्यो होइन। अनि धेरैजनाले के भन्नुहुन्थ्यो भने अब अन्त नखेलिकन बसिरहँदाखेरि समय पनि जान्छ, उमेर पनि जान्छ, विचार गर है भाइ भनेर सिनियर दाइ दिदीहरूले पनि भन्नुहुन्थ्यो, गरी हेरौँ न त भन्ने हिसाबले अहिले पनि म छक्का पन्जाभन्दा बाहिर छु भन्ने मलाई लाग्दैन। दीपक दाई दिपा दिदीहरूसँग मेरो सम्बन्ध त्यस्तो बिग्रेको पनि छैन, म कहिले उहाँहरूलाई नराम्रो भन्न चाहन्न। म केदार घिमिरे यो माग्ने बुढा भइराख्नुमा उहाँहरूको पनि धेरै ठुलो हात छ। हामी अहिले पनि एउटै परिवारको सदस्य जस्तै जत्तिकै छौँ, त्यसमा नराम्रो हुनुपर्ने केही नै छैन त्यस, किनकि म अन्तिमसम्म म बसिरहेकै थिएँ। अब फिल्म बन्दैन भनेपछि गरौँ न त भनेर फेरि पनि हामी सँगै हुन सक्छौँ, त्यसमा केही छैन। जति टिजर र गीतले बोल्यो अब त्योभन्दा बढी बोल्ने मलाई अधिकार छैन। एउटा आम नागरिक जस्तो चाहिँ अहिले चाहिँ अब टोल टोलमा राजा, सबैजनाले आफूलाई राजा भन्ठानिरहेछन् नि, अब त्यस्तै एउटा सामान्य नागरिकले आफूलाई राजा सम्झिँदा के हुन सक्ला भन्ने नै कथा हो। फरक फरक भए पनि मेरो काम चाहिँ हँसाउने नै हो तिनवटामै, त्यसैले त्यसमा त्यस्तो खालि त्यो क्यारेक्टरमा चाहिँ म फरक देखिन्छु, त्यसमा चाहिँ अलि म सहरिया देखिन्छु होला जेरीमा चाहिँ, अनि यो माइती घरमा चाहिँ फेरि अलि बढी गाउँले देखिन्छु, फेरि म माग्ने राजामा आउँदाखेरि फेरि अर्को खालको देखिन्छु म, त्यो चाहिँ फरक फरक देखिन्छु हेर्दाखेरि चाहिँ। तर काम त मेरो हँसाउने नै हो। दर्शकहरूलाई म भन्न पनि चाहन्छु कि अब कतिवटा एपिसोडहरू मेरी भाषामा नराम्रो पनि बनाइयो होला सिक्ने क्रममा होइन, हतार हतार आज पानी पर्यो खिचेर बुझाउनै पर्यो होइन, बादल लाग्दा पनि खिच्नै पर्यो, अलिकति 35 मिनट खिच्नुपर्ने ठाउँमा 28 मिनट मात्रै भयो भने त्यो खिचेर पनि हाल्नै पर्यो। अब त्यसो गर्दा कतिवटा एपिसोड बिग्रियो होला, तर त्यसबाट सिक्ने अवसर चाहिँ पाइयो। हलमा दर्शक हँसाउँदाखेरिको जुन एउटा त्यो सन्तुष्टि हुन्छ नि, त्यो चिज अब अरूले गरिरहेछन्, ओहो मैले त पाइनँ, म भए नि यहाँ गर्थेँ होला भन्ने त्यो त हुन्छ। अब त्यसको लागि लामो समय छुट्याउनु पर्ने हुन्छ, त्यो रिहर्सलदेखि लेखनदेखि फेरि सबै आफैले लेख्नुपर्ने कारणले गर्दा त्यो समय दिन सकिरहेको छैन, मिस त हुन्छ। खास खास त्यो सृजनाको कामहरू नै हुन्छ, मेरो लेख्नेहरू नै हुन्छ, गीतहरू कविताहरू केही न केही म लेखिरहेकै हुन्छु, नोटहरू नै गरिरहेकै हुन्छु फुर्सद भयो भने चाहिँ। सामाजिक सञ्जाल भनेको चाहिँ मेरो विचारमा चाहिँ त्यो खुर्पा जस्तै हो। त्यसले घाँस काट्यो भने, केही काठ काट्यो भने त्यसले काम पनि दिन सक्छ, अब त्यसले अर्कै काट्न नहुने चिज काट्यो भने फेरि त्यसले घाटा पनि गर्न सक्छ होइन। अब हामीले के गर्ने, त्यसलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा नै हो। कति तपाईँहरूले हेर्नुहोस् न, कति यो टिकटक फेसबुकबाट आफ्नो व्यवसायहरू प्रवर्धन गर्नुभएको छ नि मान्छेहरूले, कपडा बेच्नेहरूले, गरगहना बेच्नेहरूले विभिन्न आफ्नो पसलको विज्ञापन आफै बनाउनु पाउनु भएको छ, यो त सदुपयोग हो नि। अब त्यसैको उल्टोतिर फेरि यही चिज चाहिँ कसैलाई गाली गर्न, कसैको खेदो खन्न अथवा कसैलाई चाहिँ के गर्न पनि प्रयोग भइरहेको छ नि। अफर त इन्डाइरेक्टली फाटाफुट्टा आइरहेकै हुन्छ, तर के हो भने हामी कलाकार चाहिँ मायाको भोको हुन्छौँ कि, अब ताली बजाउँदा खुसी हुने होइन, त्यस्तो हुन्छौँ नि हामी, अनि अलिक फुर्के खालको। त्यो राजनीति भन्ने चाहिँ कस्तो भन्दाखेरि अब एउटा पार्टीमा लागेपछि अरू सबै दर्शकहरू चाहिँ फेरि त्यसको उल्टोपट्टि हुने हुन्छ। अब अहिले म चाहिँ सबै पार्टीको मान्छेले माया गर्नुहुन्छ नि होइन, अब एउटा पार्टीमा लाग्यो भने अरू फेरि सबैको माया नपाइएला भन्ने त्यो एउटा त्यो मायाको भोकको कारणले म त्यसरी लाग्दिनँ होला जस्तो लाग्छ। सबभन्दा ठुलो चुनौती चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो मिडियाको सङ्ख्या धेरै भइदिनाले, जस्तो पहिले पहिले चाहिँ हामीले आदरणीय मदन दाई, हरि दाई, सन्तोष पन्त दाईहरूको कार्यक्रम हेर्दाखेरि चाहिँ त्यो एउटै टेलिभिजन थियो, त्यो हेर्ने त्यसमै हो भन्ने थियो नि त। अब मानौ कुनै एउटा बार आउँदैछ अरे भनेपछि सबैजना जम्मा भएर त्यो एउटा जसको घरमा टिभी छ त्यो घरमा चप्पलै चप्पल हुन्थ्यो त्यहाँ होइन, सब जम्मा भएर घरै भत्केला जस्तो हुन्थ्यो, त्यो हेरिन्थ्यो। अब चाहिँ अहिले चाहिँ के भयो भने धेरैवटा मिडिया भइदियो, धेरैवटा टेलिभिजन, धेरैवटा युट्युबै पछि फरक फरक कार्यक्रम हुने भएपछि चाहिँ कुनै कार्यक्रम लोकप्रिय हुँदाखेरि पनि सबै दर्शकले चाहिँ हेर्न नभ्याउने अवस्था। किनभने अब अस्ति बिचमा एउटा अवार्ड भयो, टेलिफिल्म अवार्ड भयो, त्यो मेरो विचारमा भकुन्डे बेसीमा भयो होला। मैले सुनेको त्यहाँ 290वटा टेलिफिल्मले चाहिँ भाग लिएका थिए होइन। अब भाग नलिने पनि होलान्, अब बुझौँ एकछिनलाई, अब 400वटा टेलिफिल्म होला। अब 400वटा टेलिफिल्म आउँदाखेरि त दर्शकले त कुन हेर्ने कुन हेर्ने भयो अहिले चाहिँ। अब यो हेरे त्यो हेरेको छैन, त्यो हेरेको छैन होइन। त्यसैले चाहिँ यो चुनौती के भइदियो त भन्दा अब आउने नयाँ पुस्तालाई सबैले हेर्ने खालको कार्यक्रम बनाउनु पर्ने ठुलो एउटा चाहिँ चुनौती छ। यो बिचमा मैले दुई तिनवटा चलचित्र लेखेँ पनि त्यो पुरा गर्न सकिनँ, सकिनँ लाग्दाखेरि फेरि एउटा अफर आइहाल्छ, एउटा फिल्मबाट अफर आउँछ। अनि हो त नि है, अब मैले बनाउनु लाग्यो भने एक वर्ष लाग्छ, अझै मैले लेखेको मैले चित्त बुझिराखेको छैन, अब यो यता आइसक्यो, लु गराउनु त भनौँ, एउटा साइन गऱ्यो, अनि फेरि अब फेरि यो सकेस चाहिँ गर्नु पर्ला भनेर फेरि लेख्न थालेँ, फेरि अर्को अफर आउँछ भएर खास बिचमा चाहिँ म अलि अल्छी पनि भएको छु। अब यो माग्ने राजा भदौ 6 गते आउँदैछ र यो चलचित्र चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ विशेष गरी धेरै दर्शकहरूलाई चाहिँ यो माग्ने बुढोले चाहिँ फिल्मभरि खेल्यो भने कस्तो देखिएला त होइन। अब खालि म त साइड रोल मात्रै खेल्ने, मसलाको रूपमा मात्रै आइरहने, अब यसले चाहिँ एउटा फिल्मभरि भयो भने चाहिँ कस्तो गर्ला त भन्ने दर्शकहरूका लागि। अनि अब यो हाँस्य प्रधान चलचित्र हो, हँसाउने छ, अब कति कुरा भन्न मिल्दैन, भित्र गहन विषयहरू पनि छन्, ती गहन विषयहरू आउँदाखेरि एकदम चित्त बुझ्ने खालको छ। अब म आफै पनि अलिकति छानेर खेल्ने खालको मान्छे, मैले पनि अलिक विचार गरेर खेलेको छु, पक्कै पनि नराम्रो छैन, पैसा असुल छ भन्न चाहन्छु। धेरै नै प्रेसर हुन्छ त्यसमा चाहिँ, हुँदो रहेछ भनौँ न। अब मेरो पनि त पहिलो चलचित्र हो यो लिड रोलको हिसाबले चाहिँ। अब यो सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो के अनुरोध छ भने तिज आउँदैछ, अब तिजमा चाहिँ विशेष गरी भड्किलो खालको तिज नमनाउनु होला होइन, अरूको देखासिखीमा नमनाउनु होला। पल्लो घरकाले के गहना लगाए, उसले के लगाए भन्दा पनि हाम्रो आफ्नो घरको व्यवहार कसरी चलेको छ त्यो अनुसारको तिज मनाउनु होला भन्न चाहन्छु। माग्ने राजा तिजमै आउँदैछ, आफ्नो पाएक पर्ने चलचित्र हलमा हेरिदिनु होला भन्न चाहन्छु।